सबैलाई स्वागत छ। बीएड फर्स्ट इयरमा हुनुहुन्छ भने जनसंख्या शिक्षा त पढ्नै पर्छ, हैन त? आज हामी यही विषयको जग के हो, मतलब यसका आधारभूत सिद्धान्तहरू के के हुन् भनेर एकदमै सरल तरिकाले बुझ्नेछौँ।
सुरुमै एउटा प्रश्न है, जनसंख्या शिक्षा भनेको के हो? देशको जनसंख्या यति, जन्मदर उति भनेर खालि तथ्याङ्क मात्रै घोक्ने काम हो त? धेरैलाई यस्तै लाग्छ, तर वास्तविकता त्योभन्दा धेरै गहिरो छ। वास्तवमा जनसंख्या शिक्षा पाँचवटा बलिया खम्बाहरूमा टिकेको छ। यिनै सिद्धान्तहरू हुन् जसले यो विषयलाई अर्थपूर्ण र साँच्चै प्रभावकारी बनाउँछन्। ल, त्यसो भए आउनुहोस्, यी पाँचवटा खम्बाहरूलाई एक एक गर्दै हेरौँ जसले जनसंख्या शिक्षाको बलियो घर बनाउँछन्।
ल हेर्नुहोस् त, जनसंख्या शिक्षाका पाँच आधारभूत सिद्धान्तहरू: बहुआयामिक, व्यवहार परिवर्तन, निरन्तरता, एकीकृत र सहभागिता। अब नाम सुन्दा त अलिअलि के हो भन्ने आइडिया आउला, तर यिनीहरूको वास्तविक अर्थ र महत्व के हो त? आउनुहोस्, अब यसैमा डुबुल्की मारौँ।
हाम्रो यात्राको पहिलो खम्बा हो बहुआयामिक सिद्धान्त। अब यो नामले नै के भन्छ भने यो विषय कुनै एउटा कुरामा मात्र सीमित छैन, यसका धेरै पाटाहरू छन्।
यसको मतलब के हो भने जनसंख्या शिक्षा आफैमा एउटा छुट्टै एक्लो विषय होइन, होइन है। यसले त जनसंख्यासँग जोडिएका समस्या र अवसरहरूलाई राम्रोसँग बुझ्नलाई अरू धेरै विषयहरूबाट ज्ञान र अवधारणाहरू सापटी लिन्छ भनौँ न, अनि बल्ल एउटा पूरा चित्र बनाउँछ।
जस्तो कि मानिलिनुस्, जनसंख्या बढ्दा समाजमा के असर पर्छ, यो बुझ्न हामी समाजशास्त्रतिर जान्छौँ। अनि देशको अर्थतन्त्रसँग यसको के सम्बन्ध छ त्यो जान्न अर्थशास्त्र चाहिन्छ। त्यसैगरी मानव प्रजनन प्रणाली बुझ्न जीवविज्ञान र मान्छेहरू किन र कहाँ बसाई सर्छन् भनेर बुझ्न भूगोलको ज्ञान चाहियो। हो, यी सबै मिलेपछि मात्र जनसंख्या शिक्षा पूरा हुन्छ।
ल, अब जाउँ दोस्रो सिद्धान्तमा। र मेरो विचारमा त यो विषयको मुटु नै यही हो, व्यवहार परिवर्तनको सिद्धान्त।
यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने नि, जनसंख्या शिक्षाको अन्तिम लक्ष्य भनेको दिमागमा तथ्याङ्कको भारी बोकाउने होइन, बिल्कुल होइन। यसको वास्तविक सफलता त तब हुन्छ जब मानिसको सोच, उसको धारणा र अन्त्यमा उसको व्यवहारमा सकारात्मक परिवर्तन आउँछ। जस्तै सानो र सुखी परिवारको महत्व बुझ्नु, जन्मान्तर कायम गर्नु वा वातावरण जोगाउन ससाना कदमहरू चाल्नु हो। यस्तो व्यवहारिक परिवर्तन नै यसको मुख्य उद्देश्य हो।
अब तेस्रो खम्बाको कुरा गरौँ, त्यो हो निरन्तरताको सिद्धान्त। यसले के सिकाउँछ भने सिकाइ कहिल्यै रोकिँदैन।
यसले भन्न खोजेको के हो भने जनसंख्या शिक्षा स्कुलको चार पर्खालभित्र सुरु भएर त्यहीँ सकिने कुरा होइन क्या, यो त जीवनभरि चल्ने प्रक्रिया हो। किन? किनभने समयसँगै जनसंख्याका चुनौतीहरू पनि फेरिन्छन्, हाम्रा आवश्यकताहरू पनि बदलिन्छन्। त्यसैले प्राथमिक तहदेखि विश्वविद्यालयसम्म र समुदायमा पनि अनौपचारिक माध्यमबाट समेत यो ज्ञान लगातार बगिरहनुपर्छ।
अब आयो चौथो सिद्धान्त, एकीकृत सिद्धान्त। सुन्दाखेरि यो पहिलो सिद्धान्त बहुआयामिक जस्ती जस्ती लाग्न सक्छ है, तर यहाँ एउटा एकदमै सूक्ष्म तर महत्त्वपूर्ण फरक छ।
यो सिद्धान्तले के भन्छ भने जनसंख्या शिक्षालाई एउटा छुट्टै विषयको रूपमा मात्रै पढाएर पुग्दैन, बरु यसका कुराहरूलाई अरू विषयहरू जस्तै सामाजिक अध्ययन, विज्ञान वा स्वास्थ्य शिक्षा पढाउँदा त्यसमै मिसाएर त्यसमै जोडेर सिकाउनुपर्छ। यसो गर्दा के हुन्छ, विद्यार्थीले हरेक विषय पढ्दा जनसंख्याको पाटोलाई पनि देख्न र बुझ्न थाल्छन्।
न, यो भिन्नतालाई अझै सरल तरिकाले बुझौँ है। बहुआयामिक सिद्धान्तले के गर्छ, यसले अरू विषयबाट ज्ञान तान्छ र आफूलाई बलियो बनाउँछ। उता एकीकृत सिद्धान्तले चाहिँ के गर्छ, यसले जनसंख्या शिक्षाको ज्ञानलाई अरू विषयभित्र पसाउँछ वा फैलाउँछ। अझै सजिलो भाषामा भन्दा एउटाले ज्ञान भित्र्याउँछ, अर्कोले बाहिर फैलाउँछ। कुरो क्लियर भयो नि?
र अब हामी आइपुग्यौं हाम्रो अन्तिम तर उत्तिकै महत्त्वपूर्ण खम्बामा, सहभागिताको सिद्धान्त।
यसको सार एकदमै सरल छ। सबैजनाको साथ बिना जनसंख्या व्यवस्थापन र गुणस्तरीय जीवनको लक्ष्य पूरा गर्न सकिँदैन। सरकारले राम्रो नीति बनाउला, योजना ल्याउला, तर त्यतिले मात्र पुग्दैन। जबसम्म हरेक व्यक्ति, हरेक परिवार र सिङ्गो समुदाय आफै जागरुक भएर सक्रिय रूपमा सहभागी हुँदैन, तबसम्म कुनै पनि कार्यक्रम सफल हुनै सक्दैन। यो हाम्रो साझा जिम्मेवारी हो।
ल, अहिलेसम्म हामीले पाँचवटा सिद्धान्तहरूलाई छुट्टा छुट्टै केलायौँ, तर यिनीहरूको असली शक्ति त यिनीहरू छुट्टा छुट्टै हुँदा होइन, एक आपसमा मिलेर काम गर्दा देखिन्छ। अब हेरौँ यी सबै मिलेर कसरी त्यो अन्तिम लक्ष्यसम्म पुग्छन्।
यो सूत्र जस्तै देखिने कुराले सबैलाई एकै ठाउँमा जोड्छ। कल्पना गर्नुहोस् त, जब हामी विभिन्न विषयबाट आएको ज्ञान लिन्छौँ, त्यसलाई जीवनभर चल्ने सिकाइ प्रक्रियामा ढाल्छौँ, अन्य विषयसँग जोड्दै सिकाउँछौँ र सबैको सामूहिक सहभागितामा लागू गर्छौँ, तब मात्र हामी त्यो एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण लक्ष्यमा पुग्न सक्छौँ। त्यो हो व्यवहारमा वास्तविक परिवर्तन।
त्यसो भए आजको यो पुरा छलफलबाट हामीले लिनुपर्ने मुख्य सन्देश के हो त, र यो ज्ञानलाई हामीले कसरी व्यवहारमा उतार्ने?
मुख्य सन्देश यही हो र यो कुरा मनमा राख्नुहोला। जनसङ्ख्या शिक्षाको मुटु भनेकै व्यवहार परिवर्तन हो। तथ्याङ्क, सिद्धान्त, ज्ञान यी सबै महत्त्वपूर्ण छन्, तर यी सबैको उद्देश्य एउटै हो, मानिसको जीवनशैली र उनीहरूले गर्ने निर्णयहरूमा सकारात्मक र जिम्मेवार परिवर्तन ल्याउनु।
अब पालो आयो अभ्यासको। आज सिकेको कुरालाई व्यवहारमा उतारौँ है त। एउटा अवस्था कल्पना गर्नुहोस्, तपाईँलाई नेपालको कुनै एउटा समुदायमा काम गर्ने जिम्मा दिइयो। त्यहाँ यो सहभागिताको सिद्धान्तलाई साँच्चीकै प्रभावकारी बनाउन तपाईँ के कस्ता कार्यक्रमहरू चलाउनुहुन्थ्यो होला? अलिकति सोच्नुहोस् त। यसले सिद्धान्त र वास्तविकतालाई जोड्न मद्दत गर्नेछ।